वर्ष अगाडि अभिनय गरेको अन्तिम चलचित्र थियो मृगतृष्णा। त्यसपछि उनका नयाँ चलचित्रहरू दर्शकहरूले हेर्न पाएनन्। दर्शकहरूले गएको 5 वर्षमा एक्सन नायक बिराज भट्टलाई बारम्बार खोजिरहे, तर उनी एकपछि अर्को गर्दै भोजपुरी चलचित्रमा नै व्यस्त रहे। उनलाई त्यो समय धेरैले पैसाका लागि भोजपुरी चलचित्र रोजेको समेत आरोप लगाए, तर 5 वर्षपछि फेरि फर्किए नेपाली चलचित्रमा बिराज। उनको 5 वर्षपछिको कमब्याक चलचित्र हो जय परशुराम। यो चलचित्र यसै वर्ष प्रदर्शनमा आएको थियो। चलचित्रले औसत व्यापार गरे पनि धेरैले बिराजको कमब्याक सफल रहेको माने। बिराजले चलचित्र जय परशुरामको छायाङ्कन सुरु हुनुभन्दा अगाडि र चलचित्रको प्रमोसनको क्रममा बारम्बार भनिरहेका थिए, अब नेपाली चलचित्रलाई पनि समय दिन्छु। तर चलचित्र जय परशुराम पश्चात बिराज अहिले फेरि भोजपुरी चलचित्रमा नै व्यस्त छन्। दर्जन बढी चलचित्रहरू हात थिए। दर्शकहरू एकपछि अर्को गर्दै नायक बिराज भट्टका एक्सन चलचित्रहरू हेर्न चाहिरहेका थिए, तर बिराज एक्कासी कता हराए हराए। झन्डै 5 वर्षसम्म नेपाली चलचित्रमा नदेखिएपछि नायक बिराज भट्ट हेर्न लालायित भएका दर्शकहरू पनि न्यास्रिए। चलचित्र जय परशुराम हलबाट उत्रिएको केही महिना नेपाल रहेर पुनः भोजपुरी चलचित्रमा फर्किएका बिराजले के फेरि नेपाली चलचित्रमा काम गर्लान् त? अहिले यो बहसले नेपाली सिने बजार राम्रै तातेको छ। एक समय नायक निखिल उप्रेतीका कडा प्रतिस्पर्धी मानिने बिराजले रोज राणाको चलचित्र जय परशुराममा काम गर्नुभन्दा अगाडि भनेका थिए, दुईटा भोजपुरी चलचित्रको सुटिङ गर्न बाँकी छ र अन्य 3वटा चलचित्र साइन गरिसकेको छु। यदि बिराजले नेपाली चलचित्रमा काम गरे भने अब यी 5वटा भोजपुरी चलचित्र सकाएपछि मात्र समय दिन सक्नेछन्। जय परशुरामपछि नेपालमा रहँदा बिराजलाई दर्जन बढी नेपाली सिनेमाबाट अफर आएका थिए, तर हालसम्म उनले कुनै पनि नेपाली चलचित्र साइन नगरिसकेको खबर छ। दर्शकहरू भने चलचित्र जय परशुरामपछि पनि नेपाली सिनेमामा बिराज भट्ट नै खोजिरहेका छन्। अब यो त समयले नै देखाउला कि बिराज भट्ट फेरि नेपाल फर्किएर नेपाली सिनेमामा आफ्नो एक्सन अवतार देखाउलान् वा नदेखाउलान्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।